Good morning, welcome to my new vlog. आज चाहिँ म आफ्नो दोकानदेखि भ्लग सुरु गरिरहेको छु। आज पनि मेरो ड्याडी बस्नु भएको छ मेरो दोकानमा। हाम्रो सब्सक्राइबर हो, हाम्रो सब्सक्राइबर चाहिँ यिनीहरू हाम्रो भ्लग हेरेर बसिरहेको छ नि। यिनीहरू लजाएर कहाँ भागेर गर्ने। दुईजना मेरो भ्लग हेरेर बसिरहेछन्। अहिले चाहिँ हामीहरू तिहारको लागि सपिङ गर्न गइरहेको छु। अहिले चाहिँ तिहारको सामान किन्नको लागि हामीहरू सागर किराना पसलमा गइराखेको छु। आजको जाम। हामीहरू चाहिँ सागर किराना पसलमा पुगिसकेको छु। हामीहरू चाहिँ सागर किराना पसलको भित्र गइरहेको छु। हामी चाहिँ अहिले सपिङको लागि सागर किरानाको भित्र छिरिसकेको छौँ।
पिस्ता एउटा, ओखर 1 किलो, मैदा 2 किलो,
1 किलो, मैदा 2, अनि
लिप गार्ड एउटा, एयर पकेट एउटा, डेरी मिल्क सिल्क दुईटा, साबुन 1 दर्जन, 20वटा।
एयर एउटा, चक्लेट सिल्क दुईटा,
बोल्या खै त।
20वटा।
ल 20वटा चक्लेट।
यिनीहरू चाहिँ हाम्रो दिवालीको सामान हो। हामी चाहिँ अब सामान प्याक गर्दैछौँ। उहाँ हाम्रो सागर अङ्कल, सागर किरानाको मालिक। हाम्रो सागर अङ्कलले तिहारमा विशेष डिस्काउन्ट दिनुभएको छ। हामीहरू चाहिँ सामान किराना घरमा पुगिसकेको छु। अब चाहिँ हामीहरू सामान बाइकबाट उतारिरहेको छु। गाइजहरू, म चाहिँ अब नास्ता खाइरहेको छु, वाइ वाइ चौचौ। गाइजहरू, म चाहिँ अब नास्ता खाइराखेको छु, वाइ वाइ चौचौ। अब म खाएर ब्लग बनाउँछु। गाइजहरू, म चाहिँ आफ्नो दादालाई एउटा खुर्सानी खानु भनेर च्यालेन्ज दिइरहेको छु।
साँच्ची?
र ठुलो लिएर आउँछ। हेर, सानो थियो, अर्को लिएर खाइदियो। अब चाहिँ म घुम्न गइराखेको छु बाहिर ड्याडी र मामुसँग। अब चाहिँ हामीहरू बाहिर घुम्न गइराखेको छु। अब चाहिँ हामीहरू बाहिर घुम्न गइराखेको छु ड्याडीसँग। अब चाहिँ हामीहरू मेन रोडमा पुगिसकेको छु। अब चाहिँ हामीहरू गइराखेको छु घुम्न। अब चाहिँ म जेनजी मार्टको बोर्ड देखाउन गइरहेको छु। पहिला नाम चाहिँ पार्क मोड थियो, अहिले जेनजीहरूले गर्दा जेनजी मार्ट भनेर नाम राखेको छ पार्क मोडको। म अब त्यसको बोर्ड देखाउन गइरहेको छु। चाहिँ भयो हाम्रो जेनजी मार्ट। मैले चाहिँ घुमेर कपडा पनि किनिसकेको छु। अब चाहिँ हामीहरू अब मेरो लागि कपडा किन्न गइराखेको छु। अहिले चाहिँ मामुको लागि कपडा किनेको हो। अब चाहिँ म आफ्नो तिहारको लागि लाउने कपडा किन्न गइरहेको छु। म चाहिँ धनगढी फेसनमा आफ्नो कपडा किन्न आएको छु। मैले चाहिँ किनेर कपडा चुज गर्न मलाई धेरै मन पर्यो। म अमर टेलरमा आफ्नो पाइन्टलाई कटाउन आएको छु। अमर टेलरमा के भन्छन्, धनगढीको सबभन्दा राम्रो टेलर हो। यता राम्ररी सिलाएर दिन्छन्। अब चाहिँ हामीहरू भाइटिकाको सामान किन्नको लागि गुरुङ मार्ट गइराखेको छु। गुरुङ मार्ट पुगिसकेको छु। अब चाहिँ भित्र जान्छु म। गुरुङ मार्टमा चाहिँ भाइटिकाको लागि केही पनि स्पेसल आएको छैन। अब चाहिँ हामीहरू घर गइरहेको छु। गाइजहरू, हामीले अघि नै झिलिमिली लागेको, हाम्रो घरको झिलिमिली लागिसकेको छ। अहिले चाहिँ हामीहरू बाइकमा त घुम्न गइराखेको छु। जाऊ। गोलगप्पा चप्पडहरू यहीँबाट खाएको थिएँ। हामी चाहिँ अहिले अफिस नेपाल क्याफेमा पुगिसकेको छु। यो चाहिँ हाम्रो भयो अफिस नेपाल क्याफे। यो चाहिँ हसमपुरमा पर्छ। यता ठ्याक्क अगाडि त जिन्जी मार्ग छ। अहिले चाहिँ हामीले मोमो अर्डर गरेको छु। मोमोको वेटमा छु। ए हाम्रो अफिस नेपालको ओनर हुन्। यहाँ चाहिँ राम्रो राम्रो खानाहरू पाइन्छ। आज चाहिँ यताको मोमो अर्डर गरेको छु। टेस्ट गरेर रिभ्यू भन्छु अहिले। गाइजहरू, हाम्रो चाहिँ मोमो आइसकेको छ। अब चाहिँ हामीहरू मोमो खाने हो। यहाँको मोमो चाहिँ धेरै राम्रो थियो। मलाई यहाँको मोमो मन पर्यो।
अफिस एप्पल क्याफेमा।
तपाईँहरू पनि यता अफिस एप्पल क्याफेमा आउनुहोला। हाम्रो पाण्डे अङ्कलको दोकान हो। यसले चाहिँ बाहिरभन्दा सस्तो खालेमा सामानहरू पाइन्छ। यता धनगढी हसमपुरमा पर्छ। अहिले चाहिँ म आफ्नो भाइ टिकाको लागि भाइ मसला तयार गरिराखेको छु। सुकमेल भयो, यो बदाम भयो, चाहिँ यिनीहरू चक्लेट भयो। 12वटा आइटमहरू मिक्स गरेर म भाइ टिकाको लागि भाइ मसला तयार गरिराखेको छु। मैले चाहिँ आधा घन्टा लगाएर आफ्नो भाइहरूको लागि भाइ मसला रेडी गरेको छु। यसमा चाहिँ 12वटा आइटमहरू छ। यो छोरा भयो, यो अख्खर भयो, यो किसमिस भयो, यो चाहिँ काजु भयो, यो कटिङ मिश्री भयो, यो पिस्ता भयो, यो ल्वाङ भयो, यो सौँफ भयो। हेर्नुहोस् गाइज।
As proof of the, ladies and gentlemen.
गाइजहरू, अहिले चाहिँ म, मेरो ड्याडी र दादा नेपाल र ओमान बिच भइरहेको क्रिकेट म्याचलाई हेर्दैछु। नेपालले ओमानलाई 152को टार्गेट दिएको छ। अब हेर्ने हो कि नेपाल जित्छ कि अब ओमान जित्छ, कमेन्टमा भनिदिनु होला।
But they're also desperate to top the table and get their hands on the silverware here. As Nandan Yadav bowls the second, that only just somehow misses the leg stump.
By a sliver, but will be given as a wide. Paresh, you would imagine that Nepal will want to go to India, won't they? If they do, what kind of scenes are we going to see?
I think borders are open. We don't need a visa to go to India.
अहिले चाहिँ नेपालको तर्फबाट Nanda प्याटङले bowling गर्दैछन्।
They might quite like to go to Sri Lanka because you think about their affiliation through Dilip Mendis as the head coach, the former Sri Lankan Test cricketer. They've played quite a bit of cricket there. They've been brought for preparation.